बालेन शाहको पोर्ट्रेट गर्ने भनेर दिमागमा आयो कि त्यो पनि कस्तो भन्दा 3 मिनटमा र 30 मिनटमा दुईवटा छुट्टा छुट्टै पोर्ट्रेट कस्तो कस्तो बन्छ त भनेर यही भिडियोमा कमेन्ट गर्ने मध्ये एकजनालाई चाहिँ मैले गिभ अवे गरिदिन्छु भनेर सोचेको छु। यो सपना भन्ने चिज छ नि, जसले देख्छ उसको मात्रै पुरा हुन्छ, तर सुतेर देखेको सपना होइन, सुत्न नदिने सपना चाहिँ पुरा हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ, यदि हिजो बेलुका सुत्ने बेलामा भोलि बिहान उठेर यस्तो यस्तो गर्छु भनेर प्लान गर्नुभएको छ र बिहान उठ्ने बेलामा चाहिँ ओहो एकछिन त सुत्छु भन्ने सोच राख्नुहुन्छ भने तपाईँले लाइफमा कहिले पनि प्रगति गर्नुहुन्न, मैले जस्तै। So hello and what's up guys, good morning and नमस्ते। This is your boy Aditya. म युकेमा छु अहिले। यस्तो यो घाम नलागेर यस्तो बेजोग भएको छ, एकछिनमा फेरि घाम लागेर बाहिर निस्किनै नसक्ने हुनसक्छ, because this is UK. युकेमा चाहिँ राम्रा राम्रा गोरिनी अनि युकेको वेदरलाई कहिले पनि ट्रस्ट नगर्नु भन्ने एउटा चलन नै छ कि। सो आजको भ्लग के को बारेमा हो भन्ने त हजुरहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। यो भिडियो खिच्ने बेलासम्म के को बारेमा भन्ने मलाई पनि थाहा थिएन, त्यही भएर हजुरहरूले मैले भन्दा पहिला थाहा पाउनुभयो। त्यही भएर के को बारेमा ठ्याक्कै चाहिँ मैले भन्न सकिरहेको छैन नि अहिले, होइन, किनकि कन्टेन्ट नै नसोचिकन बिहानै उठेर भ्लग बनाउन थालेको के, भ्लग गराउन। एनिवेज गाइज, त्योभन्दा अगाडि म सावर लिन्छु अनि ब्रेकफास्ट गर्छु। के इङ्ग्लिसमा भनिरह होला। त्योभन्दा अगाडि म यसो हरहर गर्छु, त्यसपछि चिया र भकुवा रोटी खान्छु। मैले चाहिँ अब खाजा बनाएर खाएपछि बालेन शाहको पोर्ट्रेट गर्ने भनेर दिमागमा आयो कि त्यो पनि कस्तो भन्दा 3 मिनटमा र 30 मिनटमा दुईवटा छुट्टा छुट्टै पोर्ट्रेट कस्तो कस्तो बन्छ त भनेर, एउटा चाहिँ पेन्सिलले खरखर खरखर, अर्को चाहिँ कलरले। अब चाहिँ मैले गर्न जाँदैछु बालेन शाहको पोर्ट्रेट च्यालेन्ज। यो पेन्टिङ धेरै दिनदेखि गरिरहेको पेन्टिङ हो, बल्ल सकियो। र पोर्ट्रेटमा चाहिँ मैले अनेस्टली है हजुरहरूलाई भन्नुपर्दा कलर पोर्ट्रेटको लागि अलिकति टाइम पनि लाग्छ, आधा घन्टामा सकिने कुरा होइन। मैले 30 मिनट र 3 मिनटको च्यालेन्ज गर्न खोज्दैछु। सो कलर पोर्ट्रेटको लागि स्केच गरेर ग्राउन्डिङ भनेको एक लेयर क्यानभास पोत्ने काम, यसरी सर क्यानभास पोत्ने काम चाहिँ गरिरहेको छु। किन भन्दा यति नगऱ्यो भने चाहिँ फेरि राम्रो बन्दैन, अनि बालेन शाहको पेन्टिङ राम्रो बनेन भने गाली खाइन्छ, हो कि नै भन्नु न। I will try my best, कस्तो चाहिँ बन्छ let's see. Let's begin with 3 minutes one. यो 3 मिनटले त फिक्स मैले गाली खानेवाला छु, त्यही पनि हेरौँ कस्तो बन्छ है। I will try my best, एकदम गर्ने ट्राई गर्छु। र अर्को चाहिँ 30 मिनट च्यालेन्ज।
त डिट्टो त।
टाइम भयो।
अँ, फोटोमा जस्तै हजुरको। अस्ति आदि थियो नि होइन, त्यो बेला चाहिँ ऊ देखिसकेको थियो।
र मैले भनिहालेँ 3 मिनटवाला जे पाइ त्यही बन्नेवाला छ। So I am using paper. Let's get started. यो मैले let's get started last चाहिँ धेरै भन्छु, त्यसको लागि चाहिँ मलाई कारबाही होस्। र मैले 3 मिनटको लागि यो फोटो चुज गरेको छु। नाकका पुवाल मात्रै भन्ने हुन् कि मा। सो 3 मिनटको चाहिँ यस्तो बनेको छ। ल हेर्नु त, यो फोटोबाट गरिरहेको थिएँ मैले, यो चाहिँ 3 मिनटको भयो ल। So now I am starting 30 minutes one in canvas. As I already said, मैले क्यानभासको लागि चाहिँ सुरुमै ग्राउन्डिङ गरेर राखेको छु क्यानभासलाई, किन भन्दा 30 मिनटमा सकाउन भनेको एकदम जटिल कुरा पनि हो। सो मैले नयाँ प्यालेटमा कलरहरू हाल्छु र सुरु गर्छु है त। अघि त्यो पेन्टिङ गर्दै गर्दाको अलिअलि कलर यसमा छ र यसमा सुरु गर्छु। 30 मिनटमा सकाउनु छ। सो मैले प्रायः जस्तो चाहिँ ठुलोवाला ब्रस युज गर्छु, सानो ब्रसले चाहिँ सकिँदैन 30 मिनटमा सकाउनलाई। यो सेटअप तयार भयो, अब पेन्टिङ सुरु हुन्छ। अन्तिमसम्म हेर्नु होला, मन पऱ्यो भने सेयर गर्नु होला। र यस्तै यस्तै पेन्टिङहरूको भिडियोहरू प्लस ट्राभल फुड यस्तै मिक्स गर्दैछु मैले आर्ट ट्राभल एन्ड फुडलाई। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, प्लस फेसबुकमा एफर आदि र टिकटक इन्स्टाग्राममा एफर आदि सर्च गरेर फलो गर्नुभयो भने चाहिँ एउटा नेपाली आर्टिस्टलाई राम्रै हुन्छ होइन। यो चाहिँ मैले जस्ट आउटर लेयर ग्राउन्डिङ गरेको छु। फेसमा येल्लो कलरको ग्राउन्डिङ गऱ्यो भने चाहिँ सजिलो हुन्छ पेन्टिङ गर्नको लागि, तर मैले गरेको छैन, सबै सकाएको रहेछस् भन्नुहुन्छ नि त हजुरहरूले फेरि। त्यही भएर चाहिँ अब चाहिँ मैले यत्तिकैबाट काम थाल्छु है त। यो क्यानभासमा फेरि अहिले कलर छर्किएर लाग्छ, सो यसलाई मैले यहाँ राखिदिएँ। अहिले 3:56 गएको छ, मैले चाहिँ 4:26 मिनटमा चाहिँ पेन्टिङ सकाउँछु है त। टाइमर राख्न सम्भव भएन, ल 3:56 भएको छ अहिले। अब चाहिँ म कपाल बनाउँदैछु, हजुरहरूलाई हेर्न बोर नहोस् भनेर मैले काटी काटी देखाइरहेको छु ल भिडियोलाई। अब चाहिँ म फेसमा काम गर्न खोज्दैछु है। के सम्भव होला त 30 मिनटमा पेन्टिङ सकाउन?
यदि थाहा पाउनु मन छ भने अन्तिमसम्म भिडियोलाई हेर्नु होला। त्यही माथि यता बोल्दै हजुरहरूलाई इन्गेज पनि गर्नु पर्यो, के गर्नुहुन्छ यार। मेरो टार्गेट चाहिँ ब्रसलाई एकपटक पनि नपुछिकन टुई टुई गर्ने छ, किन भन्दा ब्रस पुछ्न थाल्यो भने मलाई के फिक्स छ भन्दा मैले भ्याउन्न, किनकि मसँग अब बाँकी छ भनेको अहिले 12 मिनट सकिसक्यो, अब मसँग 18 मिनट बाँकी छ। र एउटा इन्ट्रेस्टिङ कुरा गरिदिइहालौँ, यदि हजुरहरूलाई आफ्नो कोही इन्ट्रेस्टिङ मनपर्ने सेलिब्रेटी कोही हुनुहुन्छ र उहाँहरूको 30 मिनट पोर्ट्रेट च्यालेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट डाउन होइन त। अनि स्पेसल्ली यो जुन पेन्टिङ छ यो पेन्टिङ चाहिँ सकिएपछि यही भिडियोमा कमेन्ट गर्ने मध्ये एकजनालाई चाहिँ मैले गिभ अवे गरिदिन्छु भनेर सोचेको छु। सो नेक्स्ट टाइम यदि हजुरको कोही सेलिब्रेटीको पनि गर्न मन छ भने पनि you can comment down र फेरि त्यो पनि गिभ अवे गर्छु म। सो हजुर पनि त्यो गिभ अवेमा पर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ ट्याक्क कमेन्ट गरिहाल्नु। यो बालेन शाहको पेन्टिङ पनि म संसारको जुनसुकै कुनामा भएकोलाई पनि पठाइदिन सक्छु है। एउटा आर्टिस्टको लागि, भ्लगरको लागि चाहिँ कमेन्ट भनेको एउटा सपोर्ट पनि हो। So you can do that होइन। सपोर्ट गर्दा के जान्छ र यार। हिजो आज देशमा राजा चाहियो राजा चाहियो भनेर सबले भन्छन् नि। मलाई चाहिँ के लाग्छ भन्दा बालेन पनि सानै हुने, यिनैलाई राजा बनाइदिए कस्तो हुन्छ होला भनेर सोध्छु कि मैले। हजुरहरू कसैले यस्तो सोच्नुहुन्छ कि नै यसो कमेन्ट गर्नु त। टाइम सकिसक्यो, पेन्टिङ सकियो कि होइन थाहा छैन है। एकछिन है त, एकछिन। म अब कहाँनिर छु त भन्दा यो कहाँ लाउन निकालेको थिएँ नि बिर्सिएँ थ्यात्तेरिका। ए ओके, I get it. Balen शाहको कानको मुन्द्रो बनाउनु खोज्दै थिएँ मैले। कानमा दाजुले यस्तो दामी टप लगाएर रहेछन् नि त, त्यो पनि बनाइदिउँ न हल्का होइन र। यहाँ पछाडिबाट कपाल आएर रहेछ यसरी हाइलाइट थप्थ्यौँ ताकि त्यो मुन्द्रो जस्तो देखियोस्। ल गाइज, पेन्टिङ सकियो, तर टाइम पनि सकिएर अलिकति माथि लागेछ। सिग्नेचर गरौँ, त्यसपछि चाहिँ अनि कति मिनटमा सकाएँ म हजुरहरूलाई देखाउँछु है त। डन। अहिले चाहिँ 4:29 गयो, म 3 मिनट एक्स्ट्रा भएँ। सो यसरी बनेको छ बालेन शाहको पेन्टिङ। एकदम 30 मिनट च्यालेन्ज गरेको थिएँ मैले। यो चाहिँ 30 मिनट वर्क अनि यो चाहिँ 3 मिनट वर्क है, 3 मिनट्स भर्सेस 30 मिनट। अनि कस्तो लाग्यो थियो नि हजुरहरूलाई यो भिडियो, पुरै भ्लग? एनिवेज मन पऱ्यो भने सेयर गर्न नबिर्सिनु होला र यस्तै राम्रो राम्रो भ्लगहरू हालेर हजुरहरूलाई इन्टरटेनमेन्ट गर्नु त म युके आएको यार, नत्र नेपालमै बसेको थिएँ नि, हल्लिँदै हिँडेको थिएँ, ठिकै थियो त। Anyways guys, thank you so much. ए इङ्ग्लिसमा बोल्न भने त आउन्न कि मलाई। यद्यपि प्रिय मित्रहरू धन्यवाद, धेरै धेरै धन्यवाद, thank you so मचलाई धेरै धेरै धन्यवाद भन्छ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा अब तल गएर प्रतिक्रिया लेखिदिनु होला, भिडियोलाई मन पराइदिनु होला र साथीहरूमा वितरण गरिदिनु होला। अनि सब्सक्राइबलाई नेपालीमा के भन्छ यार? यहाँ तलपट्टि एउटा मेरो त्यो एफआर आदिको पछाडिपट्टि एउटा यस्तो सेतो देख्नु भएको छ, त्यहाँ त्यो गोटीमा थिचेर त्यहाँ एउटा घन्टीवाला बटन छ होइन, त्यो बटनमा टुङ्रुङ्ग लौराले छोइदिनु होला त है, किनकि मैले बालेन शाहको पेन्टिङ गरेको छु। Thank you.